साथीहरू नमस्कार। साथीहरू आजको यस भिडियोमा म हजुरलाई ECG को बारेमा जानकारी दिन्छु है त। साथीहरू ECG हजुरहरूमध्ये धेरै जसोले गराइसक्नु भयो होला अथवा हजुरले सुन्नुभएको होला। अनि आज चाहिँ हामी चाहिँ यो भिडियोमा के कुरा गर्छौँ भने चाहिँ जुन यो ECG भनेको छ हैन, के हो यो, किन गरिन्छ, अनि यो ECG मा यो लाइन भनेको छ, यो लाइन के हो यो हैन, कसरी यसले चाहिँ हामीले चाहिँ सर्वसाधारणहरूले कसरी बुझ्ने, यो यही विषयमा रहेर चाहिँ आज हामी चाहिँ कुराकानीहरू गर्नेछौँ। साथीहरू म भिडियो चाहिँ एकदमै म तपाईँलाई एकदमै सहज तरिकाले बताउन कोसिस गर्छु है त। हामी जोसुकैले यस भिडियो हेर्छौँ मजाले बुझ्छौँ, ए ECG भने यस्तो रहेछ, यस्तो यस्तै कुराहरू हेरिने रहेछ, अनि यो लाइन भने यस्तो यस्तो रहेछ, मोटामोटी रूपमा चाहिँ आज हामी बुझ्नेछौँ है त। हुन्छ साथीहरू, यति भन्दा भिडियो सुरु गरौँ। साथीहरू हामीहरूलाई थाहा छ हैन, हामीहरूलाई धेरैलाई थाहा छ कि ECG भनेको कब गरिन्छ, जब हाम्रो मुटुमा हैन, मुटुमा केही समस्या छ भनेपछि अथवा डाक्टर साहबहरूले चाहिँ हाम्रो मुटु चेक गराउँदा हैन, मुटुको कन्डिसन कस्तो छ, मुटुले राम्रोसँग काम गरिराखेको छ कि छैन भनेर चाहिँ के गर्नुहुन्छ, ECG गर्न पठाउनुहुन्छ हैन। अब म तपाईँलाई चाहिँ ECG हैन बुझ्नुभन्दा अगाडि चाहिँ पहिला जुन यो लाइन भनेको छ नि, यो मोटामोटी रूपमा चाहिँ लाइनको कुरा गर्छौँ हैन। साथीहरू भिडियो एकदमै म तपाईँलाई एकदमै सजिलो तरिकाले बुझाउन कोसिस गर्छु, ध्यान दिएर सुन्नु होला है त, अलिकति बुझ्नुपर्छ। अब खासमा के छ भने चाहिँ ECG को मेन बाटो भनेको के हो भने चाहिँ हैन, मेन पार्ट बुझ्नुपर्ने कुरा के हो भने चाहिँ लाइन हो है त। म तपाईँलाई एउटा लाइन कोर्छु, खासमा चाहिँ यस्तो लाइन हुन्छ एउटा है त, मोटामोटी रूपमा यस्तै हुन्छ। अब यस्तै त हैन, यस्तो लाइन हुन्छ। अब यो लाइनको नाम, अब यो लाइन यही हो है, त्यसमा बुझ्नुपर्ने कुराहरू यही छ। अब यसमा चाहिँ यो लाइनको नामहरू के के छ भने चाहिँ एउटाको नाम छ P छ, यसको नाम छ Q छ, यसको नाम छ R छ, यसको नाम S छ, यसको नाम T छ हैन। अब यसले चाहिँ कन्टिन्यू भइराखेको हुन्छ हैन। अब यो चाहिँ अब मोटामोटी रूपमा चाहिँ म तपाईँलाई लाइन कोरिदिएको छु है त, स्ट्यान्डर्ड बनाएको छैन है त। अब यसले चाहिँ के गर्छ अरे भनेपछि यो लाइनले चाहिँ अब तपाईँलाई यही लाइनले भन्छ कि तपाईँको मुटुको हैन कार्य हैन, मुटुले चाहिँ फङ्सन गरिरहेको छ कि छैन। अब चाहिँ अब मुटुको कार्य के हो साथीहरू, मैले भिडियोमा भनिराखेको हुन्छु, मुटुको हाम्रो शरीरमा मुटुको कार्य भनेको माया प्रीति गर्ने होइन, के गर्ने अरे, ब्लड हुन्छ नि, जुन रगत हुन्छ नि, हो त्यो रगतलाई के गर्ने, शरीरको विभिन्न ठाउँमा पठाउने। कसरी म बताइदिन्छु। म साथीहरू मुटु कोर्छु है त। दाइ मुटु त हामीले पानको पात जस्तो बनाएको थियौँ, तपाईँले त चार पाटे बनाउनुहुन्छ भन्नुहुन्छ। यो म तपाईँलाई बुझाउन लागेको है त, तपाईँले मुटु जस्तो बुझ्नु भयो होइन, तपाईँले जस्तो मुटु बुझ्नु भएको छ त्यस्तै छ है त। यो तपाईँलाई मैले बुझाउनलाई मात्रै हो है त। ल त्यो नभन्ने फेरि पानको पात छ भन्ने नभन्ने है त। ल ठिक छ। अब यो मुटुको काम के गर्छ म फेरि रिभाइज गरिदिन्छु है त। मुटुमा के हुन्छ भनेपछि होइन, शरीरभरिको रगतहरू कहाँ आउँछ, यी होइन, यो च्याम्बरमा आउँछ। मुटुको के हुन्छ, राइट एट्रियम हुन्छ, राइट भेन्ट्रिकल हुन्छ, लेफ्ट एट्रियम हुन्छ, लेफ्ट भेन्ट्रिकल हुन्छ। अब होइन सारा सबै खुन कहाँ आउँछ, राइट एट्रियममा आउँछ होइन त होइन, सुपेरियर भेनाकाभा इन्फेरियर भेनाकाभा हुँदै कहाँ आउँछ, हाम्रो राइट एट्रियममा आउँछ। राइट एट्रियममा सारा सबै खुन आएपछि ब्लड आइसकेपछि राइट एट्रियम के हुन्छ, कन्ट्र्याक्ट हुन्छ। राइट एट्रियम कन्ट्र्याक्ट भएपछि ब्लड कहाँ जान्छ, राइट भेन्ट्रिकलमा जान्छ। अब राइट भेन्ट्रिकल पनि कन्ट्र्याक्ट हुन्छ, अनि यसले ब्लड कहाँ पठाइदिन्छ, यी फोक्सोमा पठाइदिन्छ। फोक्सोमा के हुन्छ, ब्लड प्युरिफाई हुन्छ है त। अनि फोक्सोदेखि ब्लड फेरि फर्केर कहाँ आउँछ, यी राइट एट्रियममा, सरी लेफ्ट एट्रियममा आउँछ है त। फेरि लेफ्ट एट्रियममा ब्लड आयो, फेरि लेफ्ट एट्रियम के गर्छ, खुम्चिन्छ। त्यसपछि ब्लड कहाँ जान्छ, हाम्रो लेफ्ट भेन्ट्रिकलमा जान्छ। अब यो लेफ्ट भेन्ट्रिकलदेखि ब्लड कहाँ जान्छ, लेफ्ट भेन्ट्रिकल डड्याङ्ग खुम्चिन्छ। त्यसपछि ब्लड सबै कहाँ जान्छ, हाम्रो सिस्टममा जान्छ होइन। टाउकोदेखि खुट्टासम्म फोक्सो कलेजो मृगौला जहाँ जहाँ जानुपर्ने ब्लड सबै ठाउँ जान्छ है त। यो चाहिँ कसको काम हो, यो मुटुको काम हो। कसको काम हो अरे, हार्टको काम हो है त। मुटुको काम यही हो। अब यही मुटुले काम गरिराखेको छ कि छैन भनेर चाहिँ त्यो हेर्नलाई के गर्नुपर्छ, ECG गर्नुपर्छ है त। ECGले भन्छ। अब किनभने चाहिँ अब मुटु त अब खोलेर हेर्न मिल्दैन नि त, मुटुले काम गरिराखेको छ कि छैन बुझ्नलाई त। त्यही भएर के गर्नु पर्यो होइन, बाहिरबाट चाहिँ के हुन्छ, यहाँ तपाईँलाई लिड लगाइदिएर राखिदिएको हुन्छ है त। फिगरमा देख्दै हुन्छ, यहाँ 6वटा लिड हुन्छ, त्यसरी लिम्ब लिड भन्ने हुन्छ, बाइपोलर लिड हुन्छ। यो चाहिँ हामी चाहिँ पछिको कुराहरू भिडियोहरूमा कुराहरू गरौँला। आज हामीले मोटामोटी रूपमा कन्सेप्ट होइन, हामीले चाहिँ मोटामोटी रूपमा बुझ्नलाई मात्रै हो। म फेरि एकचोटि रिभाइज गरिदिन्छु। ECGले के गर्दो रहेछ, हाम्रो मुटुको फङ्सन होइन, मुटुको कार्यलाई के गर्दो रहेछ, यी देखाउँदो रहेछ। अब साथीहरू के हुन्छ भनेपछि अब जुन म तपाईँलाई भने नि PQRST, अब हेर्नुहोस् है, बुझ्नुहोस् है। अब यो P भने के रहेछ भनेपछि यो पीलाई हामी भन्छौँ, के भन्छौँ भनेपछि यो पीलाई भन्छौँ हामी एट्रियल डिपोलराइजेसन। अब यो एट्रियल डिपोलराइजेसन भनेको के हो भनेपछि हेर्नुहोस् है, म तपाईँलाई के भनेको थिएँ, संसारभरिको होइन, हाम्रो संसारभरिको होइन, हाम्रो शरीरभरिको ब्लड कहाँ आउँछ, यी राइट एट्रियममा आउँछ भनेको थिएँ। अब राइट एट्रियम खुम्च्यो नि त, राइट एट्रियम खुम्च्यो भनेपछि के हुन्छ भनेपछि यी यसरी यहाँ ग्राफ आउँदो रहेछ होइन, दुइटै एट्रियमले होइन, राइट एट्रियम र लेफ्ट एट्रियमले चाहिँ होइन खुम्च्यो भनेपछि के हुन्छ भनेपछि चाहिँ यस्तो ग्राफ आउँछ। यो चाहिँ नर्मल ECG बनाएको छु मैले, यसलाई चाहिँ यो ECG चाहिँ नर्मल हो। हामी चाहिँ स्वस्थ छौँ भनेपछि चाहिँ हाम्रो ECG कस्तो आउनुपर्छ, यस्तो प्याटर्नमा आउनुपर्छ है त। यो नर्मल ECG बनाएको छु। अब यो होइन, अब नर्मल ECGमा जुन अब यो तपाईँ थोरै माथि उठेको देख्नुहुन्छ नि, यो भनेको के रहेछ भनेपछि यसको चाहिँ के गरेको छ, एट्रियममा कुनै खराबी छैन, एट्रियल जुन खुम्चिनु पर्ने एट्रियम त्यो खुम्चेको छ, त्यही भएर माथि के आउँछ, यस्तो आउँछ है त। अब फेरि अब यता आउँछ, एट्रियम खुम्च्यो, माथि उठ्यो, फेरि सर्र गएको हुन्छ। अब फेरि अब यो QRS भनेको छ। यसलाई हामी के भन्छौँ भनेपछि क्युआरएस कम्प्लेक्स भन्छौँ। अब यो क्युआरएस कम्प्लेक्स भनेको के हो भनेपछि अघि नै के गरेको थियो, माथिको दुईवटा एट्रियम खुम्चेको थियो नि त, त्यो केले देखाएको थियो हाम्रो यो यसले देखाएको थियो, पिओले देखाएको थियो होइन, यो माथि उठेको छ नि त। त्यस्तै गरी अब यो धेरै माथि उठेको छ नि, अब यसले चाहिँ के देखाउँछ भनेपछि चाहिँ यसले चाहिँ भेन्ट्रिकल, यो दुईवटा भेन्ट्रिकल छ नि, यो भेन्ट्रिकल कन्ट्र्याक्ट भएको छ त्यो देखाउँछ। केले? क्युआरएस कम्प्लेक्सले। यसले के देखाउने छ? यसले देखाउने छ भेन्ट्रिकुलर डिपोलराइजेसन। के अरे? डिपोलराइजेसन होइन, दुईवटा होइन, दुईवटा भेन्ट्रिकलहरू खुम्चेको छ होइन, डिपोलराइज भएको छ, कसले देखाउँछ? यो क्युआरएस कम्प्लेक्सले देखाउँछ है त। पिओले के देखायो? पीले देखायो एट्रियल डिपोलराइजेसन, अनि क्युआरएसले के देखाइदियो? भेन्ट्रिकुलर डिपोलराइजेसन। अब यो त्यो जुन यो टी छ नि, अब टीले के देखाउँछ भनेपछि अब के छ, यो भेन्ट्रिकल अघि नै त खुम्चेको थियो नि त, अब सधैँभरि खुम्चेन नि त, रिल्याक्स पनि त हुनु पऱ्यो नि त होइन। हो यो टीओले फेरि के देखाउँछ अरे भनेपछि भेन्ट्रिकुलर रिपोलराइजेसन होइन, रिपोलराइजेसन। अब यो हेर्नुहोस्, तपाईँलाई अब हेर्नु एकदम सजिलो छ, म फेरि भनिदिन्छु। डिपोलराइजेसन भनेको के हो? कन्ट्र्याक्ट गर्छ, खुम्चिन्छ। रिपोलराइजेसन भनेको के हो? रिल्याक्स हुन्छ। के हुन्छ अरे? रिल्याक्स हुन्छ। अब दाइ तपाईँले त यहाँ भेन्ट्रिकललाई अघि नै खुम्चाउनु भयो, अहिले रिल्याक्स गर्नुभयो, ठिक छ, यो त बुझ्यो। तपाईँले त यहाँ के गर्नुभएको छ, यो एट्रियम छ नि, यो एट्रियमलाई त के गर्नुभएको छ? कन्ट्र्याक्ट मात्रै गर्नुभएको छ। एट्रियल के रिपोलराइज हुन्न होइन, रिल्याक्स गर्दैन, गर्छ साथीहरू। यसको चाहिँ के हुन्छ चाहिँ होइन, पहिला चाहिँ यो एट्रियम खुम्चेको हुन्छ, पछि रिल्याक्स गर्ने बेला चाहिँ होइन अलिकति एमा आउँछ क्या, त्यही भएर यसले चाहिँ के गर्छ यो क्युआरएस कम्प्लेक्सले के गरिदिन्छ भने चाहिँ त्यसलाई चाहिँ के गरिदिन्छ, मार्क्स गरिदिन्छ, त्यसलाई ढाकिदिन्छ है त। हो बेसिकली साथीहरू आजको भिडियोमा हामीले म तपाईँलाई के बुझाउँछु, यो इसिजीको बारेमा यति छ नि, इसिजी भनेको समुद्र हो, समुद्रबाट मैले एक थोपा पानी मात्रै बुझाइदिएको छु है त तपाईँलाई। मोटामोटी रूपमा अब के बुझ्यौँ भनेपछि इसिजी भनेको चाहिँ हाम्रो इलेक्ट्रोकार्डियोग्राफी अथवा इलेक्ट्रोकार्डियोग्राम, यो चाहिँ के रहेछ भनेपछि चाहिँ हाम्रो चाहिँ मुटुले राम्रोसँग होइन काम गरिरहेको छ कि छैन त्यो हेर्नलाई चाहिँ डाक्टर साहबहरूले यो इसिजी गर्न भन्नुहुन्छ। इसिजीमा चाहिँ के हुँदो रहेछ भनेपछि पिक्युआरएसटी हुने रहेछ। पी भनेको के भनेपछि हाम्रो एट्रिया होइन, माथिको एट्रिया होइन ले काम गरेको छ कि छैन त्यो हेरिन्छ। क्युआरएसबाट के हेरिन्छ, तलको भेन्ट्रिकल होइन, यो चाहिँ मुटुको च्याम्बरको नाम हुने, अब भेन्ट्रिकलले काम गरेको छ कि छैन त्यो हेरिन्छ, त्यसरी होइन त्यो हेरिन्छ मोटामोटी रूपमा होइन। अब चाहिँ होइन मोटामोटी रूपमा इसिजीमा हेर्ने यही हो। अब यो त के हो, नर्मलको इसिजी हो होइन, नर्मल व्यक्तिको होइन, यो त स्वस्थ मान्छेको चाहिँ होइन यस्तो हुन्छ होइन। अब मानव अब इसिजीमा कुनै गड्डबड्डा आयो अरे होइन, अब कसैलाई इसिजी गराउन गएको, अब पी जुन आउनुपर्ने हो यो आइन अरे, अथवा चाहिँ यो मुनि गयो अरे होइन, अब क्युआरएस यस्तो आउनुपर्ने अथवा के के भयो अरे होइन, बिग्रियो अरे, त्यस्तोबाट के बुझिन्छ भने चाहिँ धेरै कुराहरू छ इसिजीमा होइन। यो चाहिँ नर्मल इसिजी हो होइन। अब कसैको अब बिग्रिया इसिजी छ भने चाहिँ अब त्यस्तो हुन्छ है त, फिगरमा देख्दै हुन्छ, त्यो चाहिँ बिग्रेको इसिजी हो। अब कसैलाई चाहिँ होइन अब मायोकार्डियल इन्फेक्सन भएको छ होइन, हार्ट एट्याक भएको छ भने चाहिँ इसिजी छुट्टै आउँछ। यो चाहिँ के हुन्छ नर्मल इसिजी हो। र योबाट चाहिँ होइन बिग्रेको होइन योभन्दा भिन्नै इसिजी आयो भने चाहिँ हामीले के बुझ्नुपर्छ होइन, मुटुमा समस्या छ। त्यही धेरै कुराहरू हेरिन्छ साथीहरू। आज हामीले मोटामोटी रूपमा होइन बेसिक एकदमै सामान्य तरिकामा चाहिँ इसिजी भनेको के रहेछ कस्तो रहेछ मोटामोटी रूपमा बुझ्यौँ। हुन्छ साथीहरू होइन, इसिजीको बारेमा धेरै नै धेरै नै धेरै नै छ। यो इसिजीको केही होइन, मैले भनिसकेँ समुद्रबाट एक थोपा पानी मात्र झिकाएको हो र बुझेको हामीले है त साथीहरू। हुन्छ साथीहरू, यस्तै इन्फर्मेसन पाउनको लागि र यस्तै होइन स्वास्थ्य सम्बन्धी कुराहरू पाउनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुलाई, किनभने आगामी दिनहरूमा म यस्तै थुप्रै कुराहरू लिएर हजुरमाझ उपस्थित हुनेछु र मैले पहिला थुप्रै नै भिडियोहरू बनाएको छु स्वास्थ्य सम्बन्धी, हेर्नु भएको छैन भने हेर्नुहोला। हुन्छ साथीहरू, आजलाई यति भन्दै म दिपेश सुवेदी बिदा हुन्छु। हस् त, धन्यवाद।